बालेन्द्र शाह नेतृत्वको सरकार सिंहदरबार छिरेपछि लामो समय सत्ता र शक्तिको मियोमा रहेका नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड पहिलो निशानामा परे। यी तिनैजना पूर्व प्रधानमन्त्री हुन्। ओली भदौ 23 गतेको जेनजी आन्दोलनमा नरसंहार मचाएको आरोपमा पक्राउ परेर छुटिसकेका छन् भने शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी भएको छ। जेनजी आन्दोलनमा आगजनी र लुटपाट हुँदा देउवाको घरमा पैसाको ढेरी जलेको भिडियो सार्वजनिक भएको थियो। यद्यपि देउवाले त्यसलाई एआई सिर्जित भिडियो भएको दावी गर्दै आएका छन्।
यहाँ हेर्नुहोस्, यहाँ रहेछ है, यहाँ हेर्नु, यो पैसाको ठाउँ यी हेर्नुहोस्, आम्मो, यहाँ हेर्नु, यो चाहिँ ओ my God, यो त पैसाको आम्मो।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसो पनि आइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ।
देउवा परिवारसँगै ओली र प्रचण्ड विरुद्ध पनि आन्तरिक रूपमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको छ। देशभित्रै आक्रामक रूपमा सरकारले भिआइपी माथि कानुनको नथी लगाउन खोजेका बेला देश विदेशमा सम्पत्ति लुकाएको आशंकामा सुई स्विस ब्याङ्कतिर तेर्साएको छ। मूलत स्विस ब्याङ्कमा नेपाली नेता र ठूला व्यवसायी घरानाले अकुत कालो धन लुकाएको कुरा ओपन सेक्रेट जस्तै छ। कुन नेताले कति सम्पत्ति पुर्याएका छन् भन्ने आधिकारिक विवरण फेला नपरे पनि अर्बौं कालो धन स्विस ब्याङ्कमा रहेको तथ्यहरूले देखाएको छ। स्विस ब्याङ्कले गम्भीर प्रकारका अपराध, करछली, भ्रष्टाचार, मानव तथा हतियार बेचबिखन लगायतका गैर कानुनी कार्यबाट आर्जित ब्ल्याक मनीलाई पनि सुरक्षित रूपमा राखिदिने गरेको छ। सरकारले ओली, देउवा र प्रचण्डहरूतर्फ सङ्केत गर्दै नेताहरूले भ्रष्टाचार गरेर अकुत रकम स्विस ब्याङ्कमा थुपारेको आशंकामा अनुसन्धानका लागि सहयोग गरिदिन आग्रह गरेको छ। बुधबार गृहमन्त्री सुदन गुरुङले यस विषयमा अनुसन्धानका लागि सहकार्य गर्न नेपाल स्थित स्विस राजदूतलाई अनुरोध गरेका थिए। गुरुङले अवैध रूपमा रकम जम्मा गरेको देखिए त्यो फिर्ता ल्याउने व्यवस्थाका लागि पहल गरिदिन नेपालका लागि स्विजरल्यान्डकी राजदूत डेनियल म्युअलीलाई अनुरोध गरेका हुन्। खोज पत्रकारिता केन्द्र नेपालले स्विस ब्याङ्कहरूमा नेपालीहरूको पैसा रहेको उल्लेख गर्दै एउटा खोजमूलक रिपोर्ट प्रकाशित गरेसँगै सन् 2019मा पनि यसबारे चर्चा चुलिएको थियो। सन् 2019को उक्त रिपोर्ट प्रकाशित हुँदाका बखत स्विस ब्याङ्कहरूमा नेपालीहरूको 35 अर्ब 84 करोड रुपियाँ रहेको पाइएको उल्लेख छ। स्विस ब्याङ्कहरूमा नेपालीहरूको पैसा छ भन्ने कुरा उक्त अनुसन्धानले स्थापित गरेको छ। नेपालले जतिखेर चर्को माओवादी जनयुद्धको सामना गर्यो, 2052 सालदेखि 2064सम्म त्यहाँ जम्मा हुने रकमको परिणाम बढ्दै गएको रिपोर्टले देखाएको छ। माओवादीका सुप्रिमो प्रचण्डले क्यान्टोनमेन्टमा रहेका लडाकुको रकम घोटाला गरेर स्विस ब्याङ्कमा पुर्याएको आरोप पनि छ। प्रचण्डको तत्कालीन समयको एउटा भिडियोले समेत शङ्कामा बल पुर्याउँछ भने उनकै सहयात्री डाक्टर बाबुराम भट्टराईले पनि लडाकु शिविर घोटालाको विषयमा छानबिन हुनुपर्ने पटक पटक माग गर्दै आएका छन्।
घटेको देख्नु, यति घटे चाहिँ मैले एकदम बढिया देख्छु। यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी, त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 लगेर राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि।
यद्यपि प्रचण्डले सेरा दरबार र क्यान्टोनमेन्ट घोटालाको विषयमा आफूबाटै छानबिन गर्न यसअघि नै चुनौती दिएका छन्।
म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि।
स्विस ब्याङ्कमा नेताले कालो धन लुकाएको विषयले 2019मा पनि संसदमा प्रवेश पाएको थियो। तत्कालीन समयका प्रधानमन्त्री ओली नै थिए। ओलीले संसदमा छानबिनको दायरामा ल्याउने बताएका थिए। त्यति बेला ओलीको बोली व्यवहारमा लागू भएन, तर अहिले उनै स्वयं अनुसन्धानको राडारमा परेका छन्।
चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ।
खोजमूलक पत्रकारितामा दखल राख्ने कन्टेन्ट क्रिएटर टङ्क दाहालले समेत गत वर्ष आफ्नो युट्युबबाट स्विस ब्याङ्कमा नेपालीको कालो धन त्यो कसको शीर्षकमा नामसहित विषय उजागर गरेका छन्, जहाँ खर्बौं पैसा थुपारिएको रेकर्ड छ। यसमा विनोद चौधरीको परिवारदेखि एनसेलका मालिक सतीशलाल आचार्य समेतको सूची देखिन्छ।
यहाँ त्यो कम्पनीका सेयर होल्डरको नाममा क्लिक गरेर हेऱ्यो भने उनको अरू डिटेल इन्फर्मेसन निस्किन्छ, फर्दर इन्फर्मेसन। यसरी पासा होल्डिङबाट सतीशलाल आचार्य अनि सतीशलाल आचार्यबाट अरू उनीसँग भएका अरू अफसोर कम्पनीहरूको कनेक्सनको डिटेल खुल्दै जान्छ। फेरि तल भएको मध्येमा एउटा कम्पनी स्क्वायर होल्डिङ्स क्लिक गर्दाखेरि त्यसको अरू फर्दर लिङ्कहरू खुल्दै जान्छन्, जसमा एकजना पार्टनर सतीशलाल छन् भने अर्को पार्टनर एनोनिमस छन् अथवा हिडन छन्, नाम लुकाइएको छ अर्का पार्टनरको।
1996देखि 2021सम्म नेपालीले स्विस ब्याङ्कमा 3 अर्ब 18 करोड 93 लाख स्विस फ्राङ्क 4 खर्ब नेपाली रुपियाँ राखेको देखिन्छ। स्विस ब्याङ्कमा पैसा राख्ने तथा निकाल्ने व्यक्तिको तथ्याङ्क उपलब्ध हुने गर्दैन। स्विजरल्यान्डमा सन् 1854मा स्विस ब्याङ्क कर्पोरेसनका रूपमा स्थापित स्विस ब्याङ्कका शाखा 50 देशमा छन्। स्विस ब्याङ्कले आफ्नो बारेमा उच्च स्तरको गोपनीयता र कम स्तरको वित्तीय जोखिमको व्यवस्था गरेको दावी गरेको छ। आय स्रोत नखोजिने र लगानीकर्ताको विवरण सार्वजनिक नगर्ने भएकाले गैरकानुनी आर्जन यस ब्याङ्कमा जम्मा गर्न सहज मानिन्छ। नेपालका शीर्ष नेता र उच्च पदस्थहरूले अन्डर टेबल कमाएको कालो धन आफ्नो आफन्त वा कुनै विश्वासिलो व्यक्ति खडा गरेर स्विस ब्याङ्कमा लुकाएको हुन सक्ने आशंका गरिएको छ। कथम स्विजरल्यान्डले सरकारको आग्रहलाई मानेर अनुसन्धानमा सहयोग गरेका खण्डमा धेरैको कालो धन बाहिर आउने पक्का छ, तर यो प्रक्रिया सोचे जस्तो सहज भने छैन।